कविता लेख्नुहुन्छ वेदजी, वेद सापकोटाको पालो आएको छैन कि जस्तो लाग्दैछ। यो कविता तपाईलाई म जो सुनाउन लागिरहेको छु, मेरो प्रिय साथी यहाँ पछाडि बसिरहनु भएको छ हेमबाबु लेखक, मेरो अर्को साथी पछाडि बसिरहनु भएको छ नेत्र काफ्ले। यी अभियन्ताहरू, यिनीहरू कहिल्यै मर्नु हुँदैन भन्ने मान्यताका साथ यो कविता म उहाँहरूलाई समर्पण गर्छु। मृत्यु होस् न यस्तो कविताको शीर्षक रहेको छ, मृत्यु होस् न यस्तो। मलाई तेजिन्द्रको सहयोग छ यसमा। यी स्केलमा स्याडमा जाने। मैले अन्तिम बिदाई लिँदै गर्दा मेरो वरिपरि आफन्तहरूको भिड होस्, डबडबाएका आँखा हुन् वियोग पीडाले, तिनका मुखले वक्रतुण्ड राम नाम, वक्रतुण्ड राम नाम गाइरहेको सुन्न पाइयोस्। मलाई उता जान गाह्रो भइरहँदा सन्तानले पानी हालिदिउन् मुखमा थोरै थोरै नअर्किने गरी, बारम्बार प्यास मेटिने गरी। जससँग मैले मेरो जीवनको सपना साटेको छु मेरी श्रीमती, जससँग मैले मेरो जीवनको सपना साटेको छु उनको काखमा मेरो शिर होस् र उनका हातले अपूर्व रूपमा सुमसुम्याउनु मेरो गाला। मृत्यु पनि डाको छोडेर रोस् उनको प्रेम देखेर। मृत्यु होस् न यस्तो, जहाँ जहाँ आफन्तहरूलाई हात हल्लाउँदै हल्लाउँदै मृत्युलाई अङ्कमाल गर्दै गर्दै महाप्रस्थान गर्न सकु म। मृत्यु होस् न यस्तो। मैले अन्तिम बिदाई लिँदै गर्दा मेरो मृत्यु पीडाले छोस छिमेकीहरूलाई बाढीले पहरो भत्काए चाहिँ वर्षौंदेखि साँधमा लगाएको टाटी भत्काउँदै आउनु उनीहरू। यसरी रागिलो बनोस् उनको नाक, यसरी यसरी धमिलो बनोस् उनको आँखा, यसरी भक्कालियोस् उनको मुटु। लाख कोसिस गर्दा पनि लुकाउन नसकुन् तिनले आफ्ना संवेदना र सुस्केराहरू। मृत्यु होस् न यस्तो। मैले अन्तिम बिदाई लिँदै गर्दा मेरा पर परका इष्टमित्रलाई पनि आश्चर्य बनोस् म मर्दै गरेको खबर। बाहुन्न भएर जिन्दगीलाई समाउँदै समाउँदै थचक्क बसुन् आफू उभिएकै जमिनमा। मृत्यु होस् न यस्तो। मैले अन्तिम बिदाई लिँदै गर्दा म बाँचेको समाज घाटसम्म पुगोस्, छातीमा मानो चामल होस्, फुल र टिलो सर्वत्र छरियोस्, विजयोत्सवको शङ्खनाद होस्, काललाई ललकारुन् मलामीहरूले, दुश्मनहरू पनि मैदान खाली हुनुको पीडाले झोक्राउन्, चितामा अग्निको जिम्मा लगाउँदै मनभरि मलाई नै बोकेर फर्किउन् मलामीहरू घरतिर। मृत्यु होस् न यस्तो। मैले अन्तिम बिदाई लिँदै गर्दा मैले चारा दिने गरेका चराहरूले छाक छोडुन्, छेउबाट नै बगिरहेको खोला बेसरी सुसाओस्, म माथिको बादल पनि एकछिन टक्क अडियोस्, वर्षौंदेखि घरको सदस्य बनेको कुकुर पनि बेसकन भुकोस् कालका विरुद्धमा। मृत्यु होस् न यस्तो। प्रेम गर्ने र दुश्मनी गर्नेको अभावमा जीवन जीवन जस्तो कहाँ हुन्छ र? प्रेमजी, प्रेम गर्ने र दुश्मनी गर्नेको अभावमा जीवन जीवन जस्तो कहाँ हुन्छ र? मृत्यु मृत्यु जस्तो कहाँ हुन्छ र? जीवन र मृत्युमा सौन्दर्य खोज्ने मान्छे हुँ म। म जलिरहँदा पनि अलिकति गाली र विरोध चाहन्छु, शीतल र प्रेमिली स्पर्श चाहन्छु। केही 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 गुमाएको महसुस होस् मान्छेहरूलाई। मृत्यु होस् न यस्तो। Thank you.
धेरै धेरै धन्यवाद भरत बर्बरीज्यूलाई यो मर्मस्पर्शी भावको कविता प्रस्तुतिका लागि। एकपटक फेरि जोरदार ताली उहाँका लागि। पछि म दीपक खातीज्यूलाई यहाँ मञ्चमा आमन्त्रण गर्छु।
नङ्गमाथि मासु छैन तिङ्कर पर गाउँ नै, धरती तली स्वर्गमाथि तति निको ठाउँ नै, धरती तली स्वर्गमाथि तति निको ठाउँ नै। व्यास ऋषिको तपोभूमि प्रकृतिको भाडी, व्यास ऋषिको तपोभूमि प्रकृतिको भाडी, कठै दाइन को सरकार पुगाइदेलो तिङ्करमा गाडी, कठै दाइन को सरकार पुगाइदेलो तिङ्करमा गाडी। नमस्कार, मेरो नाम दीपक खाती, मेरो घर ब्यास गाउँपालिका दार्चुलाको। म यो तिङ्करका बारेमा गजल लेखेको छु। त्यो गजल वाचन गर्नुभन्दा पहिला यहाँ उपस्थित सबैलाई म तिङ्करको बारेमा जानकारी गराउन चाहन्छु। म आधी मिनट समय लिएर। तिङ्कर भनेको नेपालको सुरुवाती गाउँ हो। 1 नम्बर पिल्लर छ त्यहाँ र चीनसँग सिमाना जोडेको गाउँ, लिपुलेकको छेउको गाउँ, ब्यास गाउँपालिका वडा नम्बर 1 मा पर्छ। त्यो गाउँसम्म जानलाई अहिले नेपालतर्फ यातायातको सुविधा छैन, भारतको बाटो भएर जानुपर्छ। यद्यपि नेपालमा घुरेटो बाटो बनेको छ, तर व्यवस्थित नहुँदा अझै पनि हामीले इन्डियाकै बाटो जानुपर्छ। नेपालको बाटो छैन। नेपाली सेनाले सडक निर्माण गरिरहेको छ र हिन्दू धर्मावलम्बीहरूको पवित्र धार्मिक तीर्थस्थल कैलाश मानसरोवर जानका लागि सबैभन्दा छोटो मार्ग भनेकै तिङ्कर गाउँबाट भएर जाने मार्ग पनि हो। र अब धेरै ढिला नगरिकन म मेरो गजल वाचन गर्न चाहन्छु। नमरी जिउँदै स्वर्ग जाने रहरमा आउनु, नमरी जिउँदै स्वर्ग जाने रहरमा आउनु, कैलाशको प्रवेशद्वार तिङ्करमा आउनु, नमरी जिउँदै स्वर्ग जाने रहरमा आउनु। शिवको शिविर ओम पर्वतको दर्शन गर्ने मन भए, शिवको शिविर ओम पर्वतको दर्शन गर्ने मन भए, देश पनि देखिन्छ 1 नम्बर पिल्लरमा आउनु, नमरी जिउँदै स्वर्ग जाने रहरमा आउनु। पाहुनालाई देउता मान्ने संस्कार हेर्नु छ भने, पाहुनालाई देउता मान्ने संस्कार हेर्नु छ भने, वेद व्यासको तपोभूमि छाङ्रु घरमा आउनु, कैलाशको प्रवेशद्वार तिङ्करमा आउनु। हावामा वेदका मन्त्र गुन्जिएको सुन्नु छ भने, हावामा वेदका मन्त्र गुन्जिएको सुन्नु छ भने, देवी देवता कैलाश गएको अवसरमा आउनु, कैलाशको प्रवेशद्वार तिङ्करमा आउनु। पाप पखाल्न बैतरणी नदी कसैले तर्नु पर्दैन, पाप पखाल्न बैतरणी नदी कसैले तर्नु पर्दैन, एक डुबुल्की लाए पुग्छ मानसरोवरमा आउनु, कैलाशको प्रवेशद्वार तिङ्करमा आउनु। अपि नाम्पाको फाँटमा यर्सा टिप्दै डाँफे मृग हेर्नलाई, अपि नाम्पाको फाँटमा यर्सा टिप्दै डाँफे मृग हेर्नलाई, मेरो ब्यासको भूमि प्रकृतिको सहरमा आउनु, कैलाशको प्रवेशद्वार तिङ्करमा आउनु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। अब एकपटक फेरि जोरदार ताली।
गुलाबी अधरको कुरा के गरौँ, गुलाबी अधरको कुरा के गरौँ, नसालु नजरको कुरा के गरौँ, गुलाबी अधरको कुरा के गरौँ, नसालु नजरको कुरा के गरौँ, सुन्दै सुनाउँदै गीत गजलहरू, बितेका पहरको कुरा के गरौँ, बितेका पहरको कुरा के गरौँ। धन्यवाद उद्घोषक दाजु। यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू विभिन्न ठाउँबाट पाल्नुभएको छ। सम्पूर्णमा साहित्यिक नमन छ। समय छोटो छ, एक एक गरेर सम्बोधन गर्न समय छैन। मैले हाम्रै डोटेली भाषामा एउटा गजल लेखेको छु। पूर्वबाट आउनुभएका आदरणीय व्यक्तित्वहरूले सायद बुझ्नुहुन्न होला, बुझ्ने प्रयास गरिदिनु होला। खोली देली पाण कठै खलो सम्झिरैछ, खोली देली पाण कठै खलो सम्झिरैछ, प्रभातै पनेर झान्या नौलो सम्झिरैछ। भात पकाउन्या तामा तौली, साग पकाउन्या टम्क्या, ठन्नो पानी औडी खान्या फौलो सम्झिरैछ। हाम्रो पहाड छोडेर सबैजना मधेस झरिसक्नु भएको छ र हाम्रो पहाडले हामीलाई सम्झेको छ भनेर मैले यो गजलमा चित्रण गर्ने कोसिस गरेँ। खोली देली पाण कठै खलो सम्झिरैछ, खोली देली पाण कठै खलो सम्झिरैछ, प्रभातै पनेर झान्या नौलो सम्झिरैछ। भात पकाउन्या तामा तौली, साग पकाउन्या टम्क्या, भात पकाउन्या तामा तौली, साग पकाउन्या टम्क्या, ठन्नो पानी औडी खान्या फलो सम्झिरैछ, प्रभातै पनेर झान्या नौलो सम्झिरैछ। कानला खुनला खन्या कुटो बौसो फडो, कानला खुनला खन्या कुटो बौसो फडो, बाजाइ रैग्या गडा खेतु हलो सम्झिरैछ, ठन्नो पानी औडी खान्या फलो सम्झिरैछ। काजबारकी झानाइरया धूपबत्ती दिनाइरया, काजबारकी झानाइरया धूपबत्ती दिनाइरया, हमरा देव पितर बस्या थलो सम्झिरैछ, बाजाइ रैग्या खेत गडा हलो सम्झिरैछ। देश विदेश जहाँ गयालै हात शिरमाइ छ। इष्टकुल देवता, देश विदेश जहाँ गयालै हात शिरमाइ छ, इष्टकुल्या माटी देउता भलो सम्झिरैछ, खोली देली पाण कठै खलो सम्झिरैछ, प्रभातै पनेर झान्या नौलो सम्झिरैछ, प्रभातै पनेर झान्या नौलो सम्झिरैछ। एउटा सानो राई झुमा है। हे गाई गोठा बल्लको घाँडो बजन्छ टिनटिना, गाई गोठा बल्लको घाँडो बजन्छ टिनटिना, भेट होली वर्ष दिनमा सम्झौलो दिन दिनमा त राई झुमा झुमा क्या मसिकेकी छ हो राई झुमा, राई झुमा झुमा क्या मसिकेकी छ हो राई झुमा। हाँसलिया जेउडोलिया देउधुरा बैरया, हाँसलिया जेउडोलिया देउधुरा बैरया, हाल भेट हुने होइन सुकेर होइरया म त राई झुमा झुमा क्या मसिकेकी छ हो राई झुमा, राई झुमा झुमा क्या मसिकेकी छ हो राई झुमा। धन्यवाद।
धेरै धेरै धन्यवाद। यसपछि म परमानन्द जोशीज्यूलाई यहाँ रचना वाचनका लागि अनुरोध गर्दछु। यसपछि तयारी अवस्थामा बसिदिनका लागि म भोजराज पन्तज्यूलाई अनुरोध गर्दछु।
मेरो कविताको शीर्षक ज्ञान ज्योति।
पाइन्छ है दुःख गरेर ज्ञान, मिल्दैन सित्तै सहजै नठान। पाइन्छ है दुःख गरेर ज्ञान, मिल्दैन सित्तै सहजै नठान। विद्या सबैको मनमा झिदिन्छ, विद्या सबैको मनमा झिदिन्छ, एक्लै हुँदामा पनि साथ दिन्छ, एक्लै हुँदामा पनि साथ दिन्छ।
सङ्घर्षबाटै जुन फूल फुल्छ त्यो फूलले ज्ञान मनमा बटुल्छ। सङ्घर्षबाटै जुन फूल फुल्छ त्यो फूलले ज्ञान मनमा बटुल्छ। जीवन त सच्चा सुख दिन्छ धेर, आनन्द अर्कै छ लिए बुझेर। जीवन त सच्चा सुख दिन्छ धेर, आनन्द अर्कै छ लिए बुझेर। आँखा उघारी कन ज्योति बाली, आँखा उघारी कन ज्योति बाली, झङ्कार मिठो मनमा बसाली, झङ्कार मिठो मनमा बसाली। कोही बने गौतम बुद्धनाथ, कोही बने विद्वान लेखनाथ, कोही बने गौतम बुद्धनाथ, कोही बने विद्वान लेखनाथ। जन्मेर हुर्क्यौँ छ मरेर जानु, जन्मेर हुर्क्यौँ छ मरेर जानु, आफ्नो भनेको छ त कति लानु। यस्तो कलाको बीज ज्ञान ज्योति, यस्तो कलाको बीज ज्ञान ज्योति, लेखौँ पढौँ बालक भाइ साथी, लेखौँ पढौँ बालक भाइ साथी। धन्यवाद।
मिठो स्वरमा यहाँले आफ्नो रचना प्रस्तुत गरेर जानुभयो। एकपटक जोरदार ताली। यसपछि म भोजराज पन्तज्यूलाई यहाँ निम्त्याउँछु।
म ए ब्युझो बेउझो पुत युधिष्ठिर, सभा बसनी बेला होइ गए। ब्युझो बेउझो पुत युधिष्ठिर, ब्युझो बेउझो पुत भीमसेन, बाहु हाँकनी बेला होइ गए। ब्युझो बेउझो पुत भीमसेन, ब्युझो बेउझो पुत अर्जुन, बेदो खेलनी बेला होइ गए। ब्युझो बेउझो पुत अर्जुन, ब्युझो बेउझो पुत खडसाद्यो, दिउँसो हेरनी बेला होइ गए। ब्युझो बेउझो पुत खडसाद्यो, ब्युझो बेउझो पुत नकुल, गौलो हाँकनी बेला होइ गए। ब्युझो बेउझो पुत नकुल। ए पाँचै पाण्डुको जागो भैछ, दौनी खला सभा बसी। पाँचै पाण्डुको जागो भैछ। हेर बाउल्या खडसाद्यौ पोती पातडो, कब होली सोमबारी आउँछ। हेर बाउल्या खडसाद्यौ पोती पातडो, सोमबारी आउँसो त अघि होइ चुकी, अब होली पारनो वर्ष। सोमबारे आउँसो त अघि होइ चुकी। हेर बाउल्या खडसाद्यौ पोती पातडो, भौल्या खडसा द्यौ पोती पातडो। उचे धुर हेरे निची खोली, वाइ होलो हुड्कीको दार। उचे धुर हेरे निची खोली, उचे धुर हेर्या निची खोली, नाइ पाया हुड्कीको दार। उचे धुर हेर्या निची खोली। सालमालो वन हेरे खयर खमार, वाइ होलो हुड्कीको दार। सालमालो वन हेरे खयर खमार। सालमालो वन हेर्यो खयर खमार, पाइहाल्यो हुड्कीको दार। सालमालो वन हेर्यो खयर खमार। पूर्व काट्यो पश्चिम ढल्यो, उत्तर गै निरुघात। पूर्व काट्यो पश्चिम ढल्यो। काटी छ कुटी छ हुड्कुल्ली, हुड्कुल्ली चुनाराकी घरी। काटी छ कुटी छ हुड्कुल्ली, चुनारा दादी तो ये बोलो, हुड्कुल्ली कोरी हमु देनो। चुनारा दादी तो ये बोलो। कोरना त कोरलो गोसाइ मेरा, रोताली क्या हमु पाउला। कोरना त कोरलो गोसाइ मेरा। खला देउलो खल्या सोपो दसैँ पातलो, उपर माथकी पाग। खला देउलो खल्या सोपो दसैँ पातलो। कोरे छ कारे छ हुड्कुल्ले, हुड्कुल्ले सार्कीकी घरी। कोरे छ कारे छ हुड्कुल्ले, सार्की दादी तो ये बोलो, हुड्कुल्ली पोखरी हमु देनो। सार्की दादी तो ये बोलो। पोखरना त पोखरलो गोसाइ मेरा, रोताली क्या हमु पाउला। पोखरना त पोखरलो गोसाइ मेरा। खला देउलो खल्या सोपो दसैँ पातलो, उपर माथकी पाग। खला देउलो खल्या सोपो दसैँ पातलो। पोखरी छ बाखरी छ हुड्कुल्ले, हुड्कुल्ले पाण्डुकी घरी। पोखरी छ बाखरी छ हुड्कुल्ले। को भणो गावलो को नाचलो, को भणो जन्तरो ठोका। को भणो गावलो को नाचलो। अर्जुन गावलो भीम्या नाचलो, खडो साड्यो जन्तरो ठोका। अर्जुन गावलो भीम्या नाचलो। सज सज नाच पुत भीमसेना, धरती बेवर पडी झन्ना। सज सज नाच पुत भीमसेना। हुड्कीका पुडामाथि मुइ नाचुलो, धरती बेवर क्याइ हुड्कीका पुडामाथि मुइ नाचुलो। धन्यवाद।
मेरो भोजराज पन्तज्यू, डोटेली लोक साहित्य एकदमै धनी छ। गौरामा हाम्रो आफ्नै किसिमको रामायण छ, आफ्नै किसिमको महाभारत छ, लोक रामायण, लोक महाभारत, लोक कृष्ण चरित्र छ। लोक साहित्य श्रुति परम्पराबाट आएको लोक साहित्यलाई यो हाम्रो धुसको धुवारीको रूपमा गौरा पर्वमा यो खेलिने गाइने गरिन्छ। एकपटक जोरदार ताली उहाँका लागि। नरेन्द्र हमालज्यू।
भारत नेपाल मेचीकाली जोडिएको यो धर्ममय सभा संस्कृतिमय संस्कारजन्य मानसखण्ड गुरुकुलको आयोजनामा यी भौतिक शरीरहरू अध्यात्म चिन्तनतर्फ लागिदिउन् भन्ने मेरो यो अध्यात्म बोधको 70 वर्ष 7 महिना 17 दिनको अभ्यास पस्कन गइराखेको छु। दिउँसोको सभामा म सेती गाउँमा पुगेको थिएँ। 93 वर्ष, 94 वर्षको मेरो मुवाको म चौकीदार बसेको हुनाले दुर्भाग्यवश त्यो सभामा यी अनुहारहरूसँग जोडिन नपाएकोमा सबैबाट म क्षमा माग्दै अहिलेको यो सन्ध्याकालीन सभामा म हजुरहरूसँग यो भौतिक शरीर जोडिन पाएको प्रभु कृपालाई म नमन गर्दै सम्पूर्णमा म नमस्कार गरेर मेरा दुई शब्दहरू, यी बुढेसकालका अध्यात्म चिन्तनका दुई शब्दहरू यहाँ पस्कन गइराखेको छु। गल्ती भएकोमा क्षमा माग्छु। गुरुजी, खेम्चा ताल। छैन भरोसा, छैन भरोसा, श्वासको छैन, छैन भरोसा, श्वासको छैन, छैन भरोसा। जीवन यात्रा प्रभु कृपा साझा संसार यो, जीवन यात्रा प्रभु कृपा साझा संसार यो। द्वन्द्वमय सृष्टि पायौँ साझा फुलबारी यो, द्वन्द्वमय सृष्टि पायौँ साझा फुलबारी यो। छैन भरोसा, छैन भरोसा, श्वासको छैन, छैन भरोसा। आदर्शको रामायण, वैरागको गीता, आदर्शको रामायण, वैरागको गीता, कुटुम्बघाती महाभारत पायौँ माता पिता, कुटुम्बघाती महाभारत पायौँ माता पिता। छैन भरोसा, छैन भरोसा, श्वासको छैन, छैन भरोसा। नेपालमा देवभूमि धर्ममय गाथा, नेपालमा देवभूमि धर्ममय गाथा, बुद्ध जनक सीता हाम्रा संस्कारजन्य गाथा, बुद्ध जनक सीता हाम्रा संस्कारजन्य गाथा। छैन भरोसा, छैन भरोसा, श्वासको छैन, छैन भरोसा, श्वासको छैन, छैन भरोसा। संस्कारमय संस्कृति यो गहना झैँ जानौँ, संस्कारमय संस्कृति यो गहना झैँ जानौँ। प्रतिभालाई नमस्कार मानस खण्ड मानौँ, प्रतिभालाई नमस्कार मानस खण्ड मानौँ। छैन भरोसा, छैन भरोसा, श्वासको छैन, छैन भरोसा, श्वासको छैन, छैन भरोसा, श्वासको छैन, छैन भरोसा। यो 2083 2/12-3 यो हलभित्र राति 8:29 को समयमा अपि गेस्ट हाउस चर्मण्यवती साहित्य सम्मेलन तथा अन्तर्राष्ट्रिय काव्य गोष्ठीको यो ब्यानरभित्र पसेपछि केही दुई शब्द मैले पनि बोल्नु पाउँछु कि भनेर यो लेखेको थिएँ। जिज्ञासु भाइको निमन्त्रणामा यहाँ पुगेको हुँ। जिज्ञासुले मलाई दुई शब्द बोल्न दियो, उहाँलाई मेरो धन्यवाद, सबैमा नमस्कार।
लागि आशु धामी, त्यसपछि म मित्र राष्ट्रतिर जानेछु। भगवती डोङपुरियालाई सुन्नेछौँ हामी।
धन्यवाद उद्घोषकज्यू। मञ्चासीन विशिष्ट व्यक्तित्वहरूमा यथोचित सम्मान व्यक्त गर्दछु र मेरो कविताको शीर्षक छ हिम शिखरको आत्मगान। यो पञ्चचामर छन्दमा रहेको छ। म शैल हुँ स्वदेशको र ताज हुँ म माथको, फुटाइएर फैलिने सुनाखरी समाजको। म शैल हुँ स्वदेशको र ताज हुँ म माथको, फुटाइएर फैलिने सुनाखरी समाजको। म शुद्ध बुद्ध चित्त हुँ, फिजिन्छु देश देशमा। म शुद्ध बुद्ध चित्त हुँ, फिजिन्छु देश देशमा। दियो लिएर हातमा म घुम्छु भिक्षु भेषमा। दियो लिएर हातमा म घुम्छु भिक्षु भेषमा। शिला म हुँ, म रत्न हुँ, घुमिरहन्छु चाहमा। शिला म हुँ, म रत्न हुँ, घुमिरहन्छु चाहमा। म शालग्राम कालको बहन्छु है प्रवाहमा। म शालग्राम कालको बहन्छु है प्रवाहमा। म ज्योति बाल्दछु सधैँ पवित्र नाभिथानमा। म ज्योति बाल्दछु सधैँ पवित्र नाभिथानमा। डुली निकुञ्ज कुञ्जमा स्वयं म नाच्छु गानमा। डुली निकुञ्ज कुञ्जमा स्वयं म नाच्छु गानमा। लिएर चन्द्र सूर्यको ध्वजा म फरफराउँछु। लिएर चन्द्र सूर्यको ध्वजा म फरफराउँछु। नगर्नु शोक केही तिमी सुवास लिई आउँछु। नगर्नु शोक केही तिमी सुवास लिई आउँछु। छरेर बीज शान्तिको उमार्नु है गरा गरा। छरेर बीज शान्तिको उमार्नु है गरा गरा। लिएर बुँद सिन्धुका बनाउनु हराभरा। लिएर बुँद सिन्धुका बनाउनु हराभरा। म वेदको स्वरूप हुँ, बजिरहन्छु कण्ठमा। म वेदको स्वरूप हुँ, बजिरहन्छु कण्ठमा। यहीमा तुष्ट पो हुँदा हिँडिरहन्छु पन्थमा। यहीमा तुष्ट पो हुँदा हिँडिरहन्छु पन्थमा। म सिन्धुका विचारले बहन्छु ज्ञान धारमा। म सिन्धुका विचारले बहन्छु ज्ञान धारमा। अवश्य पुग्छु लक्ष्यमा, म हिँड्छु सार सारमा। अवश्य पुग्छु लक्ष्यमा, म हिँड्छु सार सारमा। म वीरपुत्र देशको उडिरहन्छु यान हुँ। म वीरपुत्र देशको उडिरहन्छु यान हुँ। हिमाल झैँ खडा हुने सदा म स्वाभिमान हुँ।
हिमाल झैँ खडा हुने सदा म स्वाभिमान हुँ। गरी म प्रेम शब्दको यता उता बढिरहँ, गरी म शब्द प्रेमको यता उता बढिरहँ। सुवर्ण झैँ टलक्क भई म दीप झैँ जलिरहँ, सुवर्ण झैँ टलक्क भई म दीप झैँ जलिरहँ। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय साहित्यकार गङ्गा प्रसाद रिजालज्यू। एकपटक जोरदार ताली उहाँको लागि। अब यसपछि विलम्ब नगरी बिना प्रस्तुति सम्बोधन आशु धामीज्यूलाई आफ्नो प्रस्तुतिका लागि अनुरोध गर्ने, सुरेश विष्टज्यूलाई श्रवण गर्नेछु।
धन्यवाद उद्घोषकज्यू। आफ्नै देह चितामा जलाई रात्रिकालमा, आफ्नै देह चितामा जलाई रात्रिकालमा मुस्कुराई उठ्छिन् स्त्री त्यो सबेर आफ्नो तालमा। नमस्ते, म आशु धामी। शीर्षक बिना शीर्षकको छ, शीर्षक दिनुहुन्छ भन्ने आशा छ। दुई हात बीच राखेर गाला, दुई हात बीच राखेर गाला समीप तानु म, दुई हात बीच राखेर गाला समीप तानु म, श्वासमा श्वास मिलाइकन नजिक सरुम, श्वासमा श्वास मिलाइकन नजिक सरुम, नजरमा नजर मिलाइकन, नजरमा नजर मिलाइकन आँखाले बोल्नु छ, नजरमा नजर मिलाइकन आँखाले बोल्नु छ, सुगन्ध सुक्दै ओठले फेरि स्वासक्क चुम्नु छ, सुगन्ध सुक्दै ओठले फेरि स्वासक्क चुम्नु छ। तातेका गाला चिसाई हातले, तातेका गाला चिसाई हातले स्पर्श गरौँ कि, नबोलिकनै ए मेरो हजुर भाउमा डुबौँ कि, नबोलिकनै ए मेरो हजुर भाउमा डुबौँ कि। हिउँदे मास शरीरमा ज्वाला, हिउँदे मास शरीरमा ज्वाला हजुरका भावले, हिउँदे मास शरीरमा ज्वाला हजुरका भावले, ओह्रालोतिर लागेको यौन फक्रिन्छ रागले, ओह्रालोतिर लागेको यौन फक्रिन्छ रागले। चुमुकी निधार खस्राई ओठले आएर समीप, चुमुकी निधार खस्राई ओठले आएर समीप, न्यानो यो दिउँ कि वृक्षस्थलको भएर समीर, न्यानो यो दिउँ कि वृक्षस्थलको भएर समीर। धन्यवाद। मेरो मम्मी आमा यहाँ हुनुहुन्छ, उहाँको एक रिक्वेस्ट थियो, दुई लाइनको एउटा भनिदिनुहोस् न भन्ने। एउटा आमाको इच्छा पुरा नगर्ने सन्तान हुनु हुँदैन भन्छन् त, मात्र दुई लाइन है, धेरै भन्दिनँ। हजुरलाई हजुरको छोरी दुलही भएको देख्ने साह्रै रहर थियो नि बुवा, हजुरलाई हजुरको छोरी दुलही भएको देख्ने साह्रै रहर थियो नि बुवा। आज दुलही जस्तै सजिएकी छु बुवा, आज दुलही जस्तै सजिएकी छु बुवा, तर मण्डपमा होइन आर्यघाटमा, तर मण्डपमा होइन आर्यघाटमा। हजुरले छोरीका लागि त्यो रातो घुम्टी किन्नु परेन नि बुवा, हजुरले छोरीका लागि त्यो रातो घुम्टी किन्नु परेन नि बुवा, किनकि आज छोरीलाई रातो घुम्टी होइन सेतो कात्रोको खाँचो छ बुवा, आज छोरीलाई रातो घुम्टी होइन सेतो कात्रोको खाँचो छ बुवा। धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँहरूलाई पत्यार लाग्न सक्छ सक्दैन मलाई थाहा छैन। यो कार्यक्रमका लागि म 10 गतेदेखि निदाएको छैन। झन् आज बिहान खाना खान पाएको छैन, आज एक छाक मात्रै खाएको छु। मेरा लागि भए पनि यहाँहरूले यो पुरा कार्यक्रम साथ दिनुहुनेछ भन्ने मलाई विश्वास छ। र अब यसपछि यहाँहरू सबैको निन्द्रा गरिदिनका लागि मित्र राष्ट्र भारतबाट पाल्नुभएका आदरणीय भगवती तनपुरियाज्यूलाई म यहाँ मञ्चमा आमन्त्रण गर्दछु। यसपछि तयारी अवस्थामा बसिदिनका लागि म सुरेश विष्टज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। भगवान ए हो गंगनाथ गुसाईं, तू जाछे धरती का छोर में, पानी का तार में, काली का जंगार में, दिया की जोत में, संध्या का आंचल में, हुड़की की ताल में, मुरली का शब्द में, दयालु है जाए। गंगू नौसुई आगर में, धौली धुमागर में, तलीमली डोटी में, भैंसन का खरग में, गोरन का असरा में, बगरन का खोरा में, हाथिन का हथुआ में, घोरन का तपेला में, दयालु है जा। सुन की हरियाली में, असोज की प्याली में, तलहटी सिमार में, मली हिमाल में, सैनी शोर में, रंगीली कुमू में, अल्मोड़ी बाजार में, डोटी की दिपेल में, देन होए अलखिया जोगी। अरे काटनी कनस गंगू, अरे काटनी कनस, तेरे होलो रंगीला जोगी, जोगारी बनस। आहा मेरा ला फकीरा जोगी जोगारी बनस, मेरा ला फकीरा साधु जोगारी बनस, मेरा ला फकीरा गंगू जोगारी बनस, मेरा ला फकीरा जोगी जोगारी बनस। अरे काटनी कट्योला गंगू, अरे काटनी कट्योला, भाना बामनी सुनका सपना छे, अरे डोटीका डोट्याला। अरे मेरा ला फकीरा जोगी डोटीका डोट्याला, मेरा ला फकीरा साधु डोटीका डोट्याला, मेरा ला फकीरा गंगू डोटीका डोट्याला, मेरा ला फकीरा जोगी डोटीका डोट्याला। अरे दुधी में को गाज गंगू, बले दुधी में को गाजा, छोरना बेगए जोगी डोटीगढ़ राजा। आहा मेरा ला फकीरा जोगी डोटीगढ़ राजा, मेरा ला फकीरा साधु डोटीगढ़ राजा, मेरा ला फकीरा गंगू डोटीगढ़ राजा, मेरा ला फकीरा साधु डोटीगढ़ राजा। बले दुधारी को तार गंगू, बले दुधारी को तारा, तेरे दगड़े मारी गयो, अरे झकरुआ नारा। आहा मेरा ला फकीरा साधु झकरुआ नारा, मेरा ला फकीरा गंगू झकरुआ नारा, मेरा ला फकीरा साधु झकरुआ नारा, मेरा ला फकीरा जोगी झकरुआ नारा। हे गंग पड़ो होली गंगू, अरे डानकाना बरफ, दयालु होए।
2083 लाई शिरमा राखेर फेरि यही हलमा दोस्रो चोटि खुट्टा टेक्ने अवसर दिनुभएकोमा आदरणीय दाई हेमबाबु लेखक, प्रिय भाइ जिज्ञासु खत्री लगायत सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र मेरा अग्रज स्रष्टाहरूज्यूमा यो रात्रिकालीन नमनसँगै मैले साहित्य विधाको मुक्तक विधालाई लिएर आएको छु र यहाँ समक्ष राख्नका निमित्त म अनुमति चाहन्छु। न आनो भ्यो न मानो भ्यो मुखी, न आनो छ न मानो छ मेरो, एक समय छ जो कानो छ मेरो। न आनो छ न मानो छ मेरो, एक समय त छ जो कानो छ मेरो। न फाल्नु सक्दो न सम्हाल्नु सक्दो, न फाल्नु सक्दो न सम्हाल्नु सक्दो, एक ऊ छ अर्को अभागी सानो छ मेरो। कहिले ड्राइभर जस्ती, कहिले खलासी जस्ती, कहिले मालिक जस्ती, कहिले दासी जस्ती, कहिले ड्राइभर जस्ती, कहिले खलासी जस्ती, कहिले मालिक जस्ती, कहिले दासी जस्ती। एक म छु यो समयको सुकुम्बासी जस्तो, एक म छु यो समयको सुकुम्बासी जस्तो, एक मेरी प्रेमिका छ हुकुमबासी जस्ती। धुमधाम जन्ती आएको कसरी हेरिबसौँ, धुमधाम जन्ती आएको कसरी हेरिबसौँ, र तिम्रो सिउँदो रङ्गाएको कसरी हेरिबसौँ। धुमधाम जन्ती आएको कसरी हेरिबसौँ, र तिम्रो सिउँदो रङ्गाएको कसरी हेरिबसौँ। वर्षौँ घुमाए तिमीलाई श्रृङ्गारको बजारमा मैले, आज यज्ञमा अर्कैले घुमाएको कसरी हेरिबसौँ। सम्पत्ति हेरिन्छ, सम्मान हेरिन्छ, शान हेरिन्छ। सम्पत्ति हेरिन्छ, सम्मान हेरिन्छ, शान हेरिन्छ, कति दियो दाइजो भनी दान हेरिन्छ। छोरी हुर्काउँदा बाको दुःख कसैले हेर्दैन। सम्पत्ति हेरिन्छ, सम्मान हेरिन्छ, शान हेरिन्छ, कति दियो दाइजो भनी दान हेरिन्छ। छोरी हुर्काउँदा बाको दुःख कसैले हेर्दैन। यज्ञमा छोरीको घाँटी हेरिन्छ, कान हेरिन्छ। अर्को मुक्तक। संस्कार चाहिएला, संस्कारीको छाप चाहिएला। संस्कार चाहिएला, संस्कारीको छाप चाहिएला, सम्पत्ति चाहिएला, घर जग्गाको नाप चाहिएला, छोराले बुहारी कुट्दा एक शब्द बोल्नु भएन बा। संस्कार चाहिएला, संस्कारीको छाप चाहिएला, सम्पत्ति चाहिएला, घर जग्गाको नाप चाहिएला, छोराले बुहारी कुट्दा एक शब्द बोल्नु भएन बा। अब छोरीलाई बहुत ख्याल गर्ने ज्वाइँ साहब चाहिएला। अर्को मुक्तक। बनाएर खुट्टा खाली हजार भन्दैछे, बनाएर खुट्टा खाली हजार भन्दैछे, जेठी ल्याउँदा कान्छीवाली हजार भन्दैछे। बनाएर खुट्टा खाली हजार भन्दैछे, जेठी ल्याउँदा कान्छीवाली हजार भन्दैछे, निधार रङ्ग्याउने सिन्दुर 5 रुपियाँको पर्यो, जाबो जुत्ता लुकाएर साली हजार भन्दैछे। न कन्या बन्यौ, न कन्या बन्यौ, न वर बनायौ, न कन्या बन्यौ, न वर बनायौ, बरु मेरो कोमल मुटु पत्थर बनायौ। न कन्या बन्यौ, न वर बनायौ, बरु मेरो कोमल मुटु पत्थर बनायौ। मेरो मुटुमा बलियो जग बसाएर तिमीले बधाई छ अर्कैको आँगनमा घर बनायौ। अर्को, किन पर्छौ छिमेकीको भरमा के समस्या छ? किन पर्छौ छिमेकीको भरमा के समस्या छ? कति बाँच्न सकिएला र डरै डरमा के समस्या छ? किन पर्छौ छिमेकीको भरमा के समस्या छ? कति बाँच्न सकिएला र डरै डरमा के समस्या छ? अवधि नपुगी बेला बेला तुनिन्छ सरकार, यो सरकारको पाठेघरमा के समस्या छ? अन्तिम मुक्तक। एउटा छोरो देशका लागि गन्ने खबर पुगिहाल्छ र सिमानामा, एउटा छोरो देशका लागि गन्ने खबर पुगिहाल्छ र कुनै चोकमा शालिग बन्ने खबर पुगिहाल्छ। सिमानामा लड्न जान्छु, बाँचे भने आफै पुग्छु, आमा मर्यो भने मर्यो भन्ने खबर पुगिहाल्छ। हस्, धन्यवाद।
अझै 25-30 जना स्रष्टाहरूलाई हामीले समय दिनुपर्ने अवस्था छ। छोटो मिठो प्रस्तुतिका लागि र प्रतिनिधि।
अनेक गाउँ सँग छन् सदा सदा बसन्तका अनेक अनेक रङ्ग छन्। म दार्चुला र बैतडी बहेर बग्छु शान्तले, छ सभ्यता हिमालको बताउँदो छु गर्वले। चिमाल वृक्षको जरा छ सात अपि पत्थर, जडीबुटी र शुद्धता अनन्तताको छ घर। घुमाउरो म सर्प झैँ छु नित्यको बहावमा, म दिन्छु सत्यता खरो अखण्डता नि देशमा। म तीर्थ व्रत सत्यता हुँ मोक्ष ध्यायकै सदा, मिसिन्छु साता बन्छ है सदैव पूर्ण शारदा। म लेखको पवित्रता तराईमा उडाल्दछु, किसान ज्यान अन्यको सदा सदा म पाल्दछु। म अपिको सुधा हुँ है हुँ धन्यता निरन्तर, हुँ शैलपुत्र सुन्दर सदा म भेट्छु शङ्कर। अन्त्य हुन्छ जिन्दगी यही नयाँ नि जन्मने, म आदि सत्य सृष्टिको अनन्त वीरता छुने। किनारमा म देशको बनेर शक्ति बग्दछु, चमेलिया हुँ सभ्यता अनेकको म बोक्दछु। ललाटमा छ चन्द्र झैँ सफेद अपिको हिउँ, छ पाउमा तराईको अनाजको नयाँ बिउँ। गोछ छेउछाउमा सदैव गीत देउडा, छ वर्ण कञ्चना सुरम्य चालको कथा यता, छ वर्ण कञ्चना सुरम्य चालको कथा यता। धन्यवाद।
धेरै धेरै धन्यवाद। हितराज पौडेलज्यूलाई मैले निवेदन गरेको थिएँ, उहाँ निस्किसक्नु भएको रहेछ। अब यसपछि धर्मानन्द भट्टज्यूलाई म आफ्नो प्रस्तुति।
धन्यवाद सञ्चालकज्यू, आयोजकलाई हार्दिक आभार। सुदूर पूर्वदेखि छिमेकी राष्ट्रबाट पाल्नुभएका सम्पूर्ण स्रष्टाहरूलाई नमन। म आफ्नो एउटा रचना वाचन गर्ने अनुमति चाहन्छु। अनुभव थिए सहरका, अनुभव थिए सहरका, सारा भुले भुलाए। अनुभव थिए सहरका, सारा भुले भुलाए। के गर्नु गफ सफरका, सारा भुले भुलाए। अनुभव थिए सहरका, सारा भुले भुलाए। के गर्नु गफ सफरका, सारा भुले भुलाए। भो याद गर्नु छैन, भो याद गर्नु छैन, ती स्वप्न जो देखेथे। भो याद गर्नु छैन, ती स्वप्न जो देखेथे। गल्ती थिए नजरका, सारा भुले भुलाए। के गर्नु गफ सफरका, सारा भुले भुलाए। आए बसन्त फेरि, आए बसन्त फेरि, फुल्नु छ झन् खुलेर। आए बसन्त फेरि, फुल्नु छ झन् खुलेर। घाउ थिए पतझरका, सारा भुले भुलाए। अनुभव थिए सहरका, सारा भुले।
बाँकी रहेन तिम्रा, बाँकी रहेन तिम्रा, सम्झन्छु ती निशानी। बाँकी रहेन तिम्रा, सम्झन्छु ती निशानी। खाटा थिए अधरका सारा भुले भुलाए, के गर्नु गफ सहरका सारा भुले भुलाए। बग्दो नदी छ सँगै, बग्दो नदी छ सँगै, खुसी यही छ मान्नु। बग्दो नदी छ सँगै, खुसी यही छ मान्नु। पीडा सयौं बगरका सारा भुले भुलाए। ख्यालै भएन होला, ख्यालै भएन होला, गर्नै सकिन सायद। ख्यालै भएन होला, गर्नै सकिन सायद। सीमा थिए यी करका सारा भुले भुलाए। अनुभव थिए सहरका सारा भुले भुलाए। के गर्नु गफ सफरका सारा भुले भुलाए। धन्यवाद।
एकपटक धर्मानन्द भट्टज्यूको लागि जोरदार ताली।
ठिक्क म स्टेजमा आउने बेला भावुक गीतले नै मनै भावुक भयो। भनेको पनि गाउन सकिन्छ कि नै, भन्न पनि सकिन्छ कि नै जस्तो भयो। जन भुले आफ्नो धार मनिला जुनकिरी, जन भुले संस्कार, जन भुले संस्कार। सर्वप्रथम मैले गर्छु जुनकिरी, सबलाई नमस्कार, सबलाई नमस्कार। हस् त, म चाहिँ जो चलिआएको हुन्छ परिवेश जो अनुसारको त्यस्ता कतै कतै यसो अलिअलि कोर्ने गर्छु, त्यति साह्रै त होइन, त्यति राम्रो पनि नहोला, त्यति हरेक नमिल्ला, हजुरहरूले अवश्य पनि मिलाएर सुन्नुहुनेछ भन्ने आशा गर्दछु। यो अहिले देशमा चलिरहेको यो सुकमवासीका, को सुकमवासी को हुकमवासी भन्ने कुरा आइरहेका थिए। अनि त्यसमा मैले अलिअलि कता कता कोरेकी थिएँ। हजुरहरू जस्तो विद्वानको आडोमा म त्यति जान्ने त होइन, त्यही पनि त्यो समय सान्दर्भिक दुई चार कोर्ने गर्छु कहिले कहिले। यो मैले एउटा यो झ्याउरे लयमा बनाइरहेकी छु। काम गर्छु भन्छ सरकार नबोली नबोली, काम गर्छु भन्छ सरकार नबोली नबोली, एउटा कुरा भन्छन् जनता सुन्दै कान खोली, एउटा कुरा भन्छन् जनता सुन कान खोली। काम गरेर देखाउँछु भन्छौ बन्छु भन्छौ ख्याति, काम गरेर देखाएर हुन्छु भन्छौ ख्याति, घर घरमा डोजर लायो भयो विश्वव्यापी, घर घरमा डोजर लायो भयो विश्वव्यापी। जनताले गर्दैछन् तिम्रो आस गरिबलाई, नलगाऊ उठिबास। जनताले गर्दैछन् तिम्रो आस गरिबको, नलगाऊ उठिबास। साँच्चीका नै सुकमवासी गए हाँसी हाँसी, साँच्चीकै नै सुकमवासी गए हाँसी हाँसी, सुकमवासी बनिनेको भाछ रुवाबासी, सुकमवासी बनिनेको भाछ रुवाबासी। करोडौँको धन हुनेले गर्छन् ठुलो स्वर, करोडौँको धन हुनेले गर्छन् ठुलो स्वर, पाँच तला घर हुने नि हो र, पाँच तला घर हुने नि सुकुम्बासी हो र। चिल्ला गाडी सुन चाँदी भएका सुकुम्बासी हुँ भन्दै आइरहेका, चिल्ला गाडी सुन चाँदी भएका सुकुम्बासी हुँ भन्दै आइरहेका। 50,000 भाडा खाएका बिल्डिङ बनाएर, 50,000 भाडा खाएका बिल्डिङ बनाएर, भाडावाला सताउँछन् भाडा बढाएर, भाडावाला सताउँछन् भाडा बढाएर। खोली मिची घर बनायौ पावरको भरमा, खोली मिची घर बनायौ पावरको भरमा, सरकारको आँखा खुलो डोजर गयो घरमा, सरकारको आँखा खुलो डोजर गयो घरमा। सुकुम्बासी छुट्याउनै गाह्रो गरिबलाई, नपार अप्ठ्यारो। सुकुम्बासी छुट्याउनै गाह्रो गरिबलाई, नपार अप्ठ्यारो। बालबच्चालाई पठन पाठन खाना अनि नाना, बालबच्चालाई पठन पाठन खाना अनि नाना, वर्षा लाग्यो गरिबलाई छिटो बनाऊ छाना, बर्खा लाग्यो गरिबलाई छिटो बनाऊ छाना। समयमै दबाई पानी उपचार मिलाऊ, समयमै दबाई पानी उपचार मिलाऊ, गरिबले गरी खान्छन् रोजगारी दिलाऊ, गरिबले गरी खान्छन् रोजगारी दिलाऊ। सबको मनमा भरिदेऊ ऊर्जा गरिबलाई, दिलाइदेऊ लाल पूर्जा। सबको मनमा भरिदेऊ ऊर्जा गरिबलाई, दिलाइदेऊ लाल पूर्जा। गाउँ घर पहाड सबै छाडी सहरतिर झरे, गाउँ घर सबै छाडी सहरतिर झरे, धेरै जसो सुकुम्बासी यसैमा नै परे, धेरै जसो सुकुम्बासी यसैमा नै परे। हिमाल पहाड तराईतिर नजर परोस् चाँडै, हिमाल पहाड तराईतिर नजर परोस् चाँडै, झिनुवाका धान फल्ने जग्गा रहे बाँझै, झिनुवाका धान फल्ने खेत रहे बाँझै। पहाड बस्न नहुने काँवर गाउँमा बस्ने मिलाइदेऊ माहोल। पहाड बस्न नहुने काँवर गाउँमा बस्ने मिलाइदेऊ माहोल। गाउँमा बस्ने मिलाइदेऊ माहोल। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद सरस्वती दाहालज्यूलाई।